अनुमति मान्य उपाध्यक्षज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभयो र उहाँलाई हाम्रो।
हामी नेपालको राजनीतिक इतिहासमा हामीले राजर्षि जनक काल, विभिन्न गणराज्य कालहरू, एकाधिकारवादी शाही काल, राणा शासनकाल, संवैधानिक राजतन्त्रकाल र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कालमा हामीले धेरै थोर बहुत पहिला पनि र अहिले पनि हामीले विधायकी अभ्यासहरू गर्दै आएका छौँ। मानव सभ्यताको इतिहासमा हामीले प्राचीन कालदेखि नै, प्रारम्भिक कालदेखि नै हामीले धर्मशास्त्रहरूको आडमा या त धर्मशास्त्रहरूकै मार्फत हाम्रा आचरण र व्यवहारहरूलाई नियमन गर्ने, नियन्त्रण गर्ने र निषेध गर्ने जुन विधायकी अभ्यासहरू छन्, ती विधायकी अभ्यासहरू हिजो मानव सभ्यता कालमा पनि, सुरुवातकै कालमा पनि र अहिले पनि चाहिँ तपाईको आधुनिक कालमा हामी चाहिँ तपाईको यसको अभ्यास हामी गर्दै आएका छौँ। हुन त नेपालको परिवेशमा अर्थात् यो आधुनिक नेपालको इतिहासमा हामीले 2048 सालदेखि अहिलेसम्म अर्थात् वर्तमान समयसम्म हामीले विधायकी अभ्यासहरू गर्दै आएका छौँ। र मैले बुझेअनुसार यो संसदीय परम्परा र सर्वोच्चतालाई जनताको जनप्रतिनिधि मार्फत कानुन निर्माण गरेर समाजलाई र देशलाई व्यवस्थापन गर्नको लागि हामीले 20औं शताब्दीको उत्तरार्ध पछाडि विश्वव्यापी चाहिँ तपाईको अभ्यास हामीले गर्दै आएका छौँ र हामीले चाहिँ त्यो अभ्यास गरेका छौँ। यो वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टममा हामीले विभिन्न विषयगत समितिहरू मार्फत नियमन गर्ने, निगरानी गर्ने, विधायकी अभ्यासहरूलाई चाहिँ अभ्यासका दायराहरूलाई चाहिँ तपाईको विस्तार गर्ने र मुख्य रूपमा चाहिँ तपाईको संसदीय निगरानीलाई प्राथमिकता दिने, यो चाहिँ तपाईको वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टमको एउटा आत्मा हो भन्ने मलाई लाग्छ। तर चाहिँ तपाईको विगतका दिनमा हामीले के देख्यौँ, ब्रिटेनमा संविधान निर्माण भएन, ब्रिटेनमा अलिखित संविधान हामीले अलिखित संविधान भएको कारणले विधायकीतिर उसको अलि बढी जोर भएको हामीले अनुभूति गर्यौँ। त्यसकारण उत्तर विधायकी परीक्षणका विषयवस्तुहरू चाहिँ तपाईको मुख्य रूपमा त्यहाँनिर केन्द्रीकृत बनेको हामीले पाउँछौँ। हाम्रो कन्टेस्टमा जहाँनिर संविधान निर्माण भएको छ, त्यो संविधान निर्माण भएको ठाउँमा उत्तर विधायकी परीक्षणलाई अर्थात् पोस्ट लेजिस्लेटिभ स्क्रुटिनीलाई चाहिँ तपाईको संविधानमै पनि सेन्टर्ड गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अनि मात्र चाहिँ तपाईको संविधानको पनि उत्तर विधायकी परीक्षण हुन जरुरी छ, नत्र हामी मूल उत्तर विधायकी परीक्षणका मूल एजेन्डा चाहिँ तपाईको छोडिदिएर यानि सहायक एजेन्डातिर चाहिँ तपाईको केन्द्रित हुने भएपछि मूल कुरो चाहिँ छुट्ने स्थिति हामीले देख्दैछौँ। त्यसकारण त्यसमा पनि चाहिँ तपाईको हामीले जोर बल गर्न जरुरी छ भन्ने मेरो निवेदन छ। म अझै पनि के निवेदन गर्न चाहन्छु, हामीले जब सदन गरम हुन्छ, सदन तात्छन्, सबै मान्य सदस्यहरू एक्टिभ हुन्छन्, संसदीय सार्वभौमिकतामा चाहिँ विश्वास गर्न थाल्छन्, त्यतिखेर चाहिँ तपाईको थोरै सरकार निरङ्कुश भएको हामीले अनुभूति गर्छौँ। सरकारले अधिवेशनलाई अन्त गरिदिने, सरकारले दलीय हितको भय क्रिएट गरेर संसदीय सार्वभौमिकतालाई चाहिँ तपाईको समाप्त गर्न खोज्ने र चाहिँ तपाईको अध्यादेश मार्फत विधायकी अभ्यास गर्न खोज्ने, जसको कारणले चाहिँ तपाईको थोरै कहीँ न कहीँ चाहिँ तपाईको संसदीय सार्वभौमिकतामाथि थोरै त्यहाँनिर एउटा जटिलता पैदा भएको हामीले हेर्छौँ। त्यसकारण कहिलेकाहीँ भन्छन्, सदन जब सडक गरम हुन्छ अनि सडक गरम भएपछि सदन चाहिँ तपाईको जाग्छ रे। त्यसकारण चाहिँ तपाईको हाम्रो विषयवस्तुहरू यो लोकतान्त्रिक विधि प्रक्रिया मार्फत हामीले जुन अभ्यास गर्ने जुन विधायकी अभ्यासहरू छन्, ती विधायकी अभ्यास मार्फत हामीले समाजलाई व्यवस्थापन गर्ने, समाजलाई चाहिँ अग्रगति दिने काम निरन्तर हाम्रो चाहिँ भइरहनुपर्छ र हामीले समयानुकूल वस्तुनिष्ठ तरिकाले वस्तुवादी ढङ्गले हामीले संविधान मात्र होइन कानुन निर्माण गर्ने काम चाहिँ हामीले निरन्तर गरिरहनुपर्छ र यस मार्फत हामीले चाहिँ तपाईको यी अभ्यास मार्फत यो लोकतान्त्रिक विधि र प्रक्रियालाई चाहिँ अगाडि बढाउन सकिन्छ। म हुन त विधेयक निर्माणको पहिलाको पोजिसन अर्थात् पूर्व विधेयक निर्माणको पोजिसन, विधेयक निर्माण गरिसके पछाडिको पोजिसन र चाहिँ तपाईको विधेयक निर्माण भइसके पछाडि त्यसको उत्तर विधायकी परीक्षण, यो तीन किसिमले हामी चाहिँ विधेयकको परीक्षण गर्ने काम गर्छौँ, निरीक्षण गर्ने काम गर्छौँ, नियमन गर्ने काम गर्छौँ। तथापि पनि हामी चाहिँ तपाईको समय अनुकूल यसलाई हामीले बनाउन सकेनौँ भने यो चाहिँ तपाईको वस्तुवादी हुँदैन। त्यसकारण यसमा संशोधनहरू निरन्तर चाहिँ तपाईको भइरहनुपर्छ र एउटा चाहिँ तपाईको गतिशील दस्तावेजको रूपमा यो कानुनहरू संविधानहरू भइरहनुपर्छ। हामी चाहिँ तपाईको हेर्छौँ नेपालकै इतिहासमा निरन्तर 7 पटक हामीले संविधान निर्माण गरिसक्यौँ। यही भारतमा चाहिँ तपाईको एक पटक संविधान बनिसके पछाडि अहिलेसम्म चाहिँ संविधान निर्माणको यानि संशोधनका प्रक्रिया मार्फत त्यसलाई परिमार्जन गर्दै अगाडि बढेको छ। तर हामीले चाहिँ संविधान नै फेर्ने प्रवृत्तिको कारणले हाम्रा चाहिँ सत्ताहरू, हाम्रा चाहिँ राज्य सत्ताहरू अस्थिर भएको हामीले अनुभूति गर्छौँ। त्यसकारण हामीले जब संविधान गतिशील दस्तावेज हो अलरेडी, त्यसलाई चाहिँ तपाईको गतिशील दस्तावेजलाई आत्मसात गरेर संविधान फेर्ने प्रवृत्तिलाई चाहिँ निषेध गर्न जरुरी छ भन्ने मेरो चाहिँ तपाईको आशय र मनसाय छ। म के निवेदन गर्न चाहन्छु, अहिले पनि हामीले देख्छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आधुनिक राजनीतिक व्यवस्थामा सबभन्दा उत्कृष्ट व्यवस्था यसलाई मानिन्छ र यो उत्कृष्ट व्यवस्थालाई पनि फेरि चाहिँ तपाईको ध्वस्त बनाएर एकात्मक राज्य व्यवस्थालाई चाहिँ तपाईको पुनर्स्थापना गर्ने पुनरुत्थानवादी शक्तिहरू फेरि जुर्मुराउन थालेका छन्। ती विषयवस्तुहरूमा पनि हामीले गम्भीर हुन जरुरी छ। यसमा यदि हामीले चाहिँ गम्भीर हुन सकेनौँ भने हामी जहिले पनि भूमि फेरि रुम्जाटार हुने स्थिति जुन बन्दैछ त्यसलाई चाहिँ तपाईको नियन्त्रण गर्न जरुरी छ, निगरानी गर्न जरुरी छ र त्यसको विरुद्धमा एकजुट भएर सङ्घर्ष गर्न जरुरी छ। अनि मात्र चाहिँ तपाईको पुनरुत्थानवादी शक्तिहरू, पक्षगामी शक्तिहरूलाई चाहिँ तपाईको अग्रगामी शक्तिहरूको सङ्घर्ष मार्फत त्यसलाई दबाउन सकिन्छ। नत्र हाम्रा चाहिँ सन्ततिहरूले, हाम्रा आउँदा सन्ततिहरूले हामीलाई चाहिँ तपाईको गाली गर्न सक्ने स्थिति बन्छ। Each generation Has to solve its own problem भन्छ। हाम्रो काँधमा जिम्मेवारी आएको छ र यो जिम्मेवारी हामीले चाहिँ तपाईँको पुरा गर्न सक्नुपर्छ। हामी लिडर छौँ। हामी लिडर भएपछि हामी चाहिँ गुड म्यानेजर हौँ, हामी राम्रो व्यवस्थापक हौँ। त्यसैले व्यवस्थापिकाको जिम्मा चाहिँ तपाईँको हामीलाई दिएको छ। व्यवस्थापिकाको जिम्मा हामीले पाएका छौँ, किनकि त्यहाँनिर चाहिँ तपाईँको सबै नेताहरूको थलो हो र त्यो नेताहरूकै थलो भएको कारणले, सबै जनप्रतिनिधिहरूको थलो भएको कारणले व्यवस्थापकीय जिम्मा चाहिँ हामीले प्राप्त गरेका छौँ। र यसमा चाहिँ तपाईँको हामीसँग क्यापेसिटी छ। के क्यापेसिटी हो कि translate the vision into reality। हाम्रा जुन दृष्टिकोणहरू छन् त्यसलाई रियालिटीमा कसरी चेन्ज गर्ने। हामी चाहिँ कम्पेरिटिभली अरूको तुलनामा नोज, हामी चाहिँ knows the way, goes the way and shows the way। हामी चाहिँ हामीलाई बाटो थाहा छ, हामीले आफूलाई पनि हामी जानकारी राख्दछौँ, अरूलाई पनि बाटो देखाउन चाहिँ तपाईँको हामीसँग क्षमता छ। त्यसकारण चाहिँ तपाईँको हामीले यी विषयवस्तुहरूलाई चाहिँ तपाईँको मध्यनजर राखेर हामीले विधायकी क्षेत्रमा चाहिँ तपाईँको काम गर्दैछौँ र विधायकी क्षेत्रमा हामीले चाहिँ जति सफलता साथ हामीले काम गर्न सक्छौँ उत्तिकै चाहिँ तपाईँको यो देश अग्रगतितिर अगाडि बढ्छ, यो देश चाहिँ तपाईँको व्यवस्थित हुन्छ। यसले चाहिँ तपाईँको नयाँ जेनेरेसनको लागि एउटा नयाँ दिशा दिन सक्छ भन्ने भावका साथ यसमा यो सम्मेलन र अनुभव आदान प्रदान कार्यक्रममा पाल्नुहुने सम्पूर्ण माननीय उपसभामुखहरू, माननीय उपाध्यक्ष, मान्यजनहरूमा फेरि यो मधेस प्रदेश सभाले सबैलाई स्वागत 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 गर्दै म आफ्नो।
आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अब यो नयाँ एउटा प्र्याक्टिस सुरु भएकोमा शुभकामना दिन चाहन्छु कि अब यो सातै प्रदेशको झन् मलाई लाग्छ यसमा सातै प्रदेशको सभामुख साथसाथ उपसभामुख दुवैजना आइदिएको भए अझै राम्रो हुन्थ्यो भनेर एउटा अझै ओपन डिस्कसन भएर एउटा चाहिँ कोष निर्माण गर्न एकदमै राम्रो हुन्थ्यो। तथापि यो स्टार्ट भएकोमा एकदम खुसीको कुरो हो कि आफ्नो आदान प्रदान अहिले, किनभने यो देशमा सङ्घीयता आएको झन्डै 7-8 वर्ष जति भएको छ। यो 7-8 वर्षमा थुप्रै कामहरू भएको छ, नभएको होइन। हाम्रो गाउँठाउँ तराईदेखि लिएर हिमालदेखि लिएर पहाडसम्म हरेक ठाउँमा यो सङ्घीयता आइसके पछाडि विभिन्न योजनाहरूमा सडक बाट, हस्पिटल, स्कुल लगायतका विभिन्न योजनाहरूका कामहरू भएको छ, जो कि एक र दुईटा होइन हजारौँको सङ्ख्यामा कामहरू भएको छ। ती कामहरू हामी बाहिर उजागर गर्न सकिरहेका छैनौँ। तथापि अहिले चाहिँ नकारात्मक कुराहरू, संहितामाथि प्रहार गर्ने कुराहरू चाहिँ थुप्रै किसिमका उदाहरणहरू, संहिता महँगो भयो, संहिता यो भयो, संहितामा किन मुख्यमन्त्री चाहियो, किन सभामुख चाहियो, किन उपसभामुख चाहियो भन्दाखेरि यो विषयहरूमा स्थानीय पालिकादेखि लिएर हिजोसम्म एउटा सिंहदरबार थियो काठमाडौँमा र नेपाल अधिराजमा मलाई लाग्छ एउटै जिल्लामा सबैभन्दा बढी गाविसहरू हुन्थ्यो, एउटा जिल्ला विकास हुन्थ्यो। त्यतिखेर अहिले चाहिँ एउटा जिल्लामा 10, 15, 20वटा पालिका छ। त्यो पालिकाको होल जनसङ्ख्या, प्रदेशको जनसङ्ख्या, मान्यजीहरूको सङ्ख्या, सङ्घीय मान्यजीहरूको सङ्ख्या होल जोडेर अहिलेको र पहिलाको संहिता आउनुभन्दा पहिलाको जनप्रतिनिधिहरूको सङ्ख्या जोड्दाखेरि मलाई लाग्छ 50% होइन 1/3 अहिले नेताहरूको सङ्ख्या आइसकेको छ। यो संहिता आइसके पछाडि एकदम सानो एरिया ठुलो गरेको छ तर सङ्ख्यामा कम भएको छ। तथापि हाम्रो अहिले के बोझ भइरहेछ भने धेरै नेताहरू भयो भनेर त्यसलाई चिन्नु जरुरी छ।
र हामीले अहिलेसम्म गरेका कामहरू, गरेका उपलब्धिहरू हामीले बाहिर जनतासम्म पुगाउन सकिरहेको छैनौँ। त्यसकारण चाहिँ अहिले चाहिँ विभिन्न तत्त्वहरू जुन विभिन्न नाममा विभिन्न बहानामा जुन उठाइरहेछ कुरो, यो संहितामाथि प्रहार भइरहेछ, त्यो विषयलाई हामी एकजुट सबै प्रदेशले एकजुट रूपमा लिनुपर्छ। किनभने अब संहितामा सबैको आफ्नो आफ्नो ठाउँबाट योगदान त्यतिकै नै रह्यो संहिता ल्याउन, तर मध्य प्रदेशले सुरुदेखि नै अगुवाई गरिरहेछ, सुरुदेखि नै यो संहिताको जननीको रूपमा मध्य प्रदेश आइरहेको हुनाले विभिन्न सेक्टरमा चाहिँ मध्य प्रदेशले हमेसा अगुवाईका भूमिकाहरू लिइरहेछ। यहाँ सैकडौँको बलिदानीका रूपमा यो चाहिँ गएको कुरोहरू हामीले याद राख्नुपर्ने हुन्छ कि यो संहिता यतिकै आएको छैन। यो संहिता आइसके पछाडि हामीले अझै पनि काम गर्नुपर्ने हुन्छ। यहाँ मान्यजीहरूले, उपसभामुखजीहरूले अस्ट्रेलियाका कुरा उठाउनु भयो। आजभन्दा 40 वर्ष 60 वर्ष अगाडि अस्ट्रेलियाको स्थिति के थियो र हाम्रो स्थिति के थियो, त्यो तुलनामा गर्नुहुन्छ भने 60 वर्ष हाम्रो अस्ट्रेलियाभन्दा धेरै राम्रो स्थिति नेपालको थियो। तर आजको डेटमा अस्ट्रेलिया कहाँदेखि कहाँ गइसकेको छ र उसको उदाहरण हामी प्रस्तुत गरिरहेछौँ भन्दाखेरि हामी पनि डिटर्मिन्ड भएर अस्ट्रेलिया र उसमा सिङ्गापुर बनाइदिने, स्विजरल्यान्ड बनाइदिने, युरोप बनाइदिने कुरा हामी भनिरहेछौँ, विभिन्न ठाउँमा भनिरहेछौँ। हामी त्यो कुरै भन्ने होइन कि हामी विशुद्ध रूपमा हामी आफ्नो नेपाललाई बनाउँछौँ भने त्यो कुरो भन्नु पर्यो। नेपाल मात्रै हामी बनाइदियो भने यो देशमा अरू कन्ट्रीहरूले नेपाल यस्तो डेभलपमेन्ट भएको छ भने त्यो कुरो अरू कन्ट्रीमा गएर हाम्रो नेपाल यसरी डेभलपमेन्ट भएको छ भने त्यो कुरो उनीहरू गर्छ। किनभने हाम्रो देशमा केही यस्ता के छैन हाम्रो देशमा नेचुरल, फेरि आर्टिफिसियली होइन, अरू अरू कन्ट्रीहरूमा त आर्टिफिसियली स्नोफल गराएर आर्टिफिसियली केही बनाएर, हामीसँग नेचुरल रिसोर्सेस यति छ र प्राकृतिकदेखि लिएर सौन्दर्यदेखि लिएर धार्मिक गतिविधिदेखि लिएर अब जहाँ गौतम बुद्धको जन्म भएको छ, जहाँ माता सीताको जन्म भएको छ, जहाँ पशुपतिनाथ जस्तो आराध्य देवको मन्दिर छ, जहाँ चाहिँ तपाईँको कैलाश मानसरोवर छ, जहाँ चाहिँ हाम्रो मुक्तिनाथ छ, जहाँ सगरमाथा पर्वत छ, जहाँ हाम्रो देशको 10वटा टप पिक मध्ये 6-7वटा चाहिँ नेपालमा छ भन्दाखेरि त्यस्ता ठाउँहरू रारा तालदेखि लिएर विभिन्न तालहरू तलैयाहरू हामीसँग नेचुरल रिसोर्सेस जो छ, जो कि भन्छ कि त्यो विश्वको नै वर्ल्डको हेभेन चाहिँ हाम्रो चाहिँ सौन्दर्य स्वर्ग जस्तो हाम्रो ठाउँहरूलाई हामीले बाहिरको मार्केटमा प्रस्तुत गर्न सकिरहेको छैनौँ। अब कहावत पनि छ, जो दिखता है वही बिकता है। हामीले त्यो प्रस्तुत इन्टरनेसनली मार्केटमा हामीले प्रस्तुत गर्न सकिरहेको छैनौँ र हामीले त्यसलाई चाहिँ मात्रै प्रस्तुत गर्न सक्यो भने हाम्रो एउटा टुरिज्म सेक्टरलाई मात्रै फोकस गरेर हामीले 5 वर्ष मात्रै काम गऱ्यो भने हाम्रो देशको अर्थतन्त्र, मलाई विश्वास छ कि हाम्रो जिडिपी 1 टाइम्स होइन 2 टाइम्स हाम्रो जिडिपी बढिहाल्छ। हाम्रो चाहिँ जति अहिले माइनसमा गइरहेछ हाम्रो त्यो सबै ऋण चुक्ता भइहाल्छ। तर सरकार त्यसमा डिभोटेड भएर लाग्नुपर्छ। सरकार डिभोटेड भएर लाग्नुमा हाम्रो संसदीय भूमिकालाई अपरिहार्य बनाउनुपर्छ। संसदीयलाई कन्ट्रोल गर्न जरुरी छ। संसदलाई हामीले मोटिभेसन गर्न जरुरी छ। अघि हाम्रो काशीनाथ दाहाल सरले भन्नुभयो कि हाम्रो विकासशीलको योजना आज हामी प्र्याक्टिकली जाउँ, जहाँ पनि फिल्डमा जाँदाखेरि कोही सिङ्गल व्यक्ति मान्छे, चाहे त्यो पढे लेखेका डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे वकिल होस्, चाहे निमुखा जनता किन नहोस्, उसले एउटा पनि क्वेसन अहिले सोसल मिडियामा जे लेखे तापनि तपाईँ फिल्डमा जानुहोस्, एकजनाले पनि भन्दैन कि मान्यजी तपाईँले यसपालि यस वर्षमा कतिवटा कानुन बनाउनु भयो, देशका लागि कुन कुन कानुन बनाउनु भयो। किनभने हाम्रो सांसदको मेन रोल कानुन निर्माण गर्ने, हौसलाई कानुन निर्माण गरेर राज्यलाई सञ्चालन गर्ने जिम्मेवारी दिनुपर्छ। तर एकजना सिङ्गल पर्सनले पनि सोध्दैन कि हामीले कुन कानुन बनायो। हामी जहाँ गए पनि हाम्रो यो सडक बनेन, हामीलाई खाद पाएन, हाम्रो हस्पिटल बनेन, हाम्रो स्कुल भएन। अहिले तपाईँ अधिकांश जानुहोस् गाउँघरमा सबैजना मान्यजीहरूको त्यही समस्या होला कि सङ्घीय परियोजनाबाट चाहिँ टेन्डर भएका रोडहरू निर्माण भइरहेको छैन। तर त्यहाँ चाहिँ अहिले आउँदाखेरि भन्दाखेरि त्यहाँ भन्छ, ए मुख्यमन्त्रीजी तपाईँकै क्षेत्रमा चाहिँ त्यो रोडको अहिलेसम्म काम भइरहेको छैन। अब बाबा त्यो सङ्घीय परियोजना अनुसार त्यो टेन्डर भएको छ, सङ्घीय परियोजना अनुसार उसले चाहिँ काम गरिरहेछ, ठेकेदारले काम गरिरहेको छैन, हामीले पटक पटक तगेदा गरिरहेको छु, तथापि त्यो काम नगरे पछाडि त्यसलाई सुन्नु कसलाई पर्छ त हामीले सुन्नुपर्छ। स्कुल हामी प्रदेश मातहतमा कतै छैन, सङ्घ सरकार र स्थानीय पालिकासँग छ, तर हामीलाई शिक्षाको स्तर राम्रो नभएकोमा दिगो मान्यजीहरूलाई जहाँ गए पनि शिक्षा राम्रो भएन, त्यो शिक्षालाई राम्ररी सुधार गर्नुपर्छ भनेर सुन्नु कसलाई परिरहेछ भन्दाखेरि प्रदेशलाई पनि परिरहेछ। नजिकको भएको हुनाले टाइम टु टाइम गएर भेट्दाखेरि त्यो सुन्नु परिरहेछ। यसको मतलब पब्लिक अहिले पनि आशावादी छ कि हामी प्रदेशका मान्यहरूलाई बढी खोचारिरहेछ, बढी चाहिँ तगेदा गरिरहेछ भन्दाखेरि यो विश्वासको आशा ल्याएछ, हामी केही गरेर दिन्छौँ। त्यसकारण चाहिँ जनताको नजिकको सरकार भनेको सिंहदरबारभन्दा नजिकको सरकार हामी प्रदेश सरकारहरू हौँ, त्यो सातैवटा प्रदेशको हो। त्यसलाई चाहिँ हामी रन गर्नको लागि, त्यसलाई चाहिँ बढाउनको लागि हाम्रो सबैको भूमिका अपरिहार्य नै हुनेछ। त्यसकारण चाहिँ अहिले देशमा गतिविधिहरू, विभिन्न गतिविधिहरू छ, त्यस गतिविधिलाई पनि चिर्नको लागि हामीले हाउसलाई म्यान्डेट दिएर अगाडि बढाउनुपर्छ। र यसमा हाम्रा प्रत्येक नयाँ वर्षमा 5 वर्षमा नयाँ नयाँ मान्यजीहरू चुनेर आउनुहुन्छ, कोही पुराना मान्यजीहरू पनि आउनुहुन्छ। यसमा भएका नयाँ प्र्याक्टिसेसहरू, नयाँ गतिविधिहरू हामीले यस्तै कार्यक्रमहरूमा बोलाएर मान्यजीहरूलाई पनि शैक्षिक रूपमा सबल बनाउन जरुरी छ। उहाँहरूलाई पनि हामी कानुन सम्मत के गर्दाखेरि हाउसको मर्यादा राम्रो हुन्छ, कसरी हामी सरकारलाई पनि डाइरेक्सन गर्न, किनभने एउटा यतातिरबाट सरकारले फेसिलिटेट गर्ने हो, उताबाट चाहिँ हाउसबाट चाहिँ सरकारले कन्ट्रोलिङ गर्ने पनि पार्ट चाहिँ सरकारबाट हुन्छ। त्यसमा चाहिँ भएर आफ्ना जुन रोल छ रोलमा बसेर काम गर्नुपर्ने हुन्छ। हाम्रो संविधानले दिएका व्यवस्था अनुसार हामीले काम गर्नुपर्छ। उपसभामुखजीहरूको पनि धेरै रोल छ, रोल अनुसार काम गर्नुपर्छ। अहिले त मैले त अझै सङ्घीय सांसदजीहरूमा त उपसभामुख उपसभामुखजी नभएर पनि 5-6 जनालाई थप चाहिँ त्यो हाउसमा चाहिँ कुन बेला टाइम दिनको लागि अब नभ्याएको ठाउँमा 5-6 जनालाई नियुक्ति गरेर राख्नुहुन्छ कि अब त्यसलाई चाहिँ पनि आसन ग्रहण गरेर त्यतिखेर नभएको बेलामा त्यो गर्नुपर्छ। त्यसकारण चाहिँ तपाईँहरूले यो बुझ्नु पर्यो, यो देशमा 7वटा सभामुख प्रदेशमा छ भने 7वटा उपसभामुख भनेको त्यत्रो 3 करोडको प्रतिनिधित्व गरिरहेकोमा 7जना तपाईँहरू पनि हुनुहुन्छ भनेर त्यो एउटा चाहिँ गर्वको विषय मानेर संविधानले दिएका अधिकारहरूलाई सुनिश्चितता गर्दै अझै यसमा परिमार्जनको जहाँ जहाँ जरुरी छ त्यहाँ बसेर यस्ता डिस्कसनबाट, हेल्दी डिस्कसनबाट त्यो परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। र यसमा चाहिँ यो एउटा राम्रो, म अघि नै भने, यो राम्रो सुरुवात हो। किनभने अब सातैजना चाहिँ कुन बेला यो जनकपुर जान भ्याउँछ कि भ्याउँदैन, आउनु छ कि आउँदैन, कम्तीमा यहाँका घुमेर जनकपुरको पनि मन्दिर दर्शन गरेर भोलिका दिनमा कर्णालीमा भयो भने कर्णाली यहाँका सबै मान्यजीहरू गएर त्यो कर्णालीको सौन्दर्यीकरण के छ, त्यहाँका वस्तुस्थिति के छ, डेभलपमेन्ट कति भएको छ, के के कमी छ, त्यो एउटा एक्सपिरियन्स भोलिका दिनमा तपाईँहरू नै कोही सङ्घीय सांसद बन्दाखेरि तपाईँहरूसँग त्यो अनुभव हुन्छ। त्यो हामीले भोगेका, हामीले हेरेका समस्या कहाँ छ, त्यसलाई डेभलपमेन्ट कसरी गर्न सकिन्छ, त्यस्ता विषयहरूलाई चाहिँ हामी फोकस गरेर हामीले गराउनुपर्छ। र यस्ता विषयहरूलाई हामीले फोकस गरेर अगाडि बढायौँ भने पक्कै हाम्रो देश छिटै चाहिँ डेभलपमेन्टको बाटोमा हुन्छ। र अहिले हाम्रो समाजमा पनि के भइसकेको छ भन्दाखेरि हामी जस्तै हो समाज पनि, मोबाइल हातमा छ, मोबाइल चलाइरहेछ, नयाँ भर्सन आइसके पछाडि हाम्रो पनि इच्छा हुन्छ, ओहो यो त अब नयाँ भर्सन आइसक्यो, 16 प्रो आइसक्यो, अब प्लस प्लस आइसक्यो, मोबाइल चेन्ज गर्दै। त्यसकारण चाहिँ हाम्रा जनताहरू पनि तुरुन्तै तुरुन्तै यो संरचना नै अब नयाँ संरचना भए पछाडि कस्तो हुन्छ भनेर त्यतातिर, किनभने अहिले जति पनि कुरो उठाइरहेको छ त्यसमा चाहिँ अधिकांश त्यहाँ पुराना सिस्टमहरू नहेरेका पनि धेरैजना कुदिरहेको भेटिन्छ। 15 वर्ष 20 वर्षको एज भएका युवा साथीहरू पनि कुदेको हेरिन्छु। त्यसले त पुराना सिस्टमहरू कस्तो थियो, त्यहाँ काम गरेको स्टाइल के थियो, अहिले पहिला चाहिँ 20 वर्ष, अहिले उहाँहरू चाहिँ होस सम्हालिसके पछाडि अब ढलान हेर्नु भएको छ, पिच हेर्नु भएको छ, यो हेर्नु भएको छ, पहिला त थिएन, उहाँहरूलाई याद पनि छैन किनभने उहाँको एज पनि थिएन त्यतिखेर। त्यसकारण चाहिँ ती विषयहरूलाई चाहिँ हामीले पाएका उपलब्धिलाई संस्थागत गर्दै थप अझै कसरी हामीले अगाडि बढ्न सकिन्छ, थप कसरी हामीले काम गर्न सकिन्छ र हामीले जनतालाई दिनुपर्ने डेलिभरीमा हामीले यथोचित डेलिभरी चाहिँ हामीले त्यहाँ चाहिँ फोकस गरेर डेलिभरी दिनुपर्छ भनेर त्यो विश्वासका साथ हामीले सबै ठाउँबाट काम गरियो भने मलाई लाग्छ पक्कै हाम्रो देशको मुहार छिटै नै परिवर्तन हुनेछ भनेर त्यो विश्वासका साथ आज सम्पूर्ण डेलिगेट्स।